अब नयाँ शक्तिहरू करिब करिब एक ढिक्का हुनुपर्छ र पुरानो शक्ति विरुद्ध चाहिँ गोलबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा हर्क, रवि, बालेन, इभन चाहिँ रेशम चौधरी र सीके राउत लगायतको चाहिँ यो नयाँ शक्ति, नयाँ तब्का, नयाँ युवा, नयाँ विचार बोकेर आउने राजनीतिक शक्ति।
हो। हो।
नेपालको राजनीतिमा कम्युनिस्टहरू चाहिँ यो तितर बितर टुक्रा टुक्रा भएर विभाजन भएर मात्रै कम्युनिस्टहरू अगाडि नबढेका हुन्। नेकपा एमाले र माओवादी एक ठाउँमा बसेर नेकपा बनाउँदाखेरि त झन्डै झन्डै कम्फर्टेबल मत ल्यायो।
हो।
काङ्ग्रेस एमालेको सरकार हिजो रातारात गत वर्ष एक वर्ष अगाडि जब काण्डहरूको फाइल खोल्न थाल्यो नि, गिरिबन्धुको फाइल, टिकापुरको फाइल, होइन, ललिता निवास, होइन, बाल मन्दिर, होइन, सबै फाइल खुल्न थालेपछि भुटानी शरणार्थी हेर्नुहोस्, होइन, सबै खुल्न थालेपछि रातारात कुलमान घिसिङले बिजुलीको बिल तिर भनेर व्यापारीहरूलाई भन्दा साथ त्यही व्यापारी, त्यही दुई नम्बर व्यापारी, तस्कर, माफिया, काण्डका नाइकेहरूले रातारात 12 बजे राति चाहिँ फेरबदल।
हो। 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 सरकार ढल्यो होइन? हो। ए
अनि यो सरकारले, तस्करले बनाइदिएको सरकार, माफियाले बनाइदिएको सरकार, दुई नम्बरी चाहिँ घुसियाहरूले बनाएको सरकार, काण्डहरूको काण्डै काण्डको छोपछाप ढाकछोप गर्नलाई बनेको सरकारले आज सरकार कसको भन्दा जनताको सरकार भन्न पाइएछ? आज कसको लागि चाहिँ यो सरकार हो भन्दा तस्करहरू खुसी छन्, भ्रष्टहरू खुसी छन्, माफियाहरू खुसी छन्, काण्डका नायकीहरू खुसी छन्।
होइन, हेर्नु त अहिले। हो।
आज जति पनि कम्युनिस्ट विग्रह र विखण्डन भइरहेछन्, केपी ओली यसको कारक हो। हेर्नु है त, माधव नेपाल एमाले छाडेर बाहिरिए, कसको कारण?
हो। हो। केपी केपी ओली।
कारक को? केपी ओली। झलनाथ खनाल बाहिरिएका छन्, त्यसको कारक को?
हो।
केपी ओली, होइन?
हो। घनश्याम भुसाल, डाक्टर भीमरावलहरू
घनश्याम भूषाल, डाक्टर भीमराव, एउटा डाक्टर त थियो एमालेमा उपाध्यक्ष, 8 कक्षा फेल, 14 वर्ष जेल, अनि कोही एसएलसी फेल, अर्थमन्त्री एसएलसी, 10 कक्षा पास, शिक्षा मन्त्री शैक्षिक योग्यतै छैन, उहाँ एमफिल गर्दै गरेको विद्या भट्टराईलाई हटाएर फेरि आफू जस्तै एसएलसी चारचोटिमा चाहिँ बल्ल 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 एसएलसी पास गरेको रघुजी पन्तलाई ल्याए शिक्षा मन्त्री।
हो। शिक्षामा।
काङ्ग्रेस एमालेको भ्रष्ट र काण्डका नायक जति सबै सिधै यिनी हुन्छन्। त्यही डरले अहिले काङ्ग्रेस एमालेको घाँटी जोडिया छ। काङ्ग्रेस एमाले सत्तामा टाँसिएको टाँसै गर्नु परेको के भने यदि हामी सत्ता छाड्यौँ भने हाम्रो बास गोलघरमा हुन्छ भन्ने कुरो काङ्ग्रेस एमालेको सबै नेताहरूलाई, यी काण्डका नायकहरूलाई, भ्रष्टहरूलाई, तस्करहरूलाई अनि यो दुई नम्बरी व्यापारीहरूलाई यो सरकार ढल्यो भने भोलिपल्टै यो विद्युतको बक्यौता तिर्न जानुपर्छ भन्ने डर छ।
ए ए ए ए
रासोपा रवि लामिछाने कि सच्चिनु पर्यो कि यो पनि सकिनु पर्यो? किन भन्नु न, किन सच्चिनु पर्यो भन्दाखेरि इलामकै जस्तै नयाँ नयाँ भिन्न थाल्यो भने चाहिँ यी सकिए सकिए।
किन? ए हो।
रवि लामिछानेले एउटा उम्मेदवार उठाउने, हर्क साम्पाङको अर्को मुढा लिएर आउने, कुलमान घिसिङ अर्को आउने, होइन, त्यो हुनु हुँदैन।
अर्को स्वतन्त्र अर्कोमा यस्तो चाहिँ हुनु हुँदैन। युवाहरू मिल्नुपर्छ।
त्यो भयो भने नयाँ शक्ति सकियो, नयाँ शक्ति एक ढिक्का भए, होइन, हर्क, बालेन, रवि, गोपी हमाल, कुलमान घिसिङ जस्ता नयाँ विचार र नयाँ युवाहरू चाहिँ एक ढिक्का भयो भनेदेखि पुरानो कम्तीमा काङ्ग्रेस एमालेको पत्ता साफ हुन्छ।
जित्यो।
एउटा ध्रुवमा विद्या भण्डारीको नेतृत्वमा सम्पूर्ण कम्युनिस्टहरूको एकता, अर्कोतिर सीके राउत, रेशम चौधरी, बालेन, हर्क, गोपी हमालदेखि कुलमान घिसिङ, रविहरू नयाँ पुस्ताका अथवा नयाँ विचारका डेमोक्रेटिक धार भनौँ न।
हो। रवि। हो। यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज हामी विभिन्न विषयहरूमा छलफल गर्छौँ। धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको विषयमादेखि लिएर रवि लामिछाने नयाँ शक्तिको विषय, हस्ताक्षर अभियानदेखि निर्वाचन आयोग कार्यालयले अहिलेसम्म पनि विवरण अद्यावधिक नगरेको विषय, मुकुल ढकालै राष्ट्रसभाका महामन्त्री अहिलेसम्म त्यो निर्वाचनको आयोगको त्यो डड्डामा चाहिँ उल्लेख भएको कुराहरू छ। यता विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, अब अहिले प्रधानमन्त्री केपी शर्माले जो नेकपा एमालेको अध्यक्ष समेत हुनुहुन्छ, उहाँ विद्या भण्डारी पनि हिजो एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, राष्ट्रपति भइसकेपछि उहाँ भन्नाले पार्टी त्याग्नुभयो। तर अहिले फेरि विद्या भण्डारी र ओलीको टकराव एक ढङ्गले सतमा आएको छ। विद्यालाई त अब एमालेको ढोका बन्द, विद्याका लागि एमालेको ढोका बन्द भनेर पार्टीको केन्द्रीय कमिटीको बैठकले 2 दिन बसेको केन्द्रीय कमिटीको बैठकले निर्णय नै गरिसक्यो। उहाँको यदि सदस्यता नवीकरण भएको छ रहेछ भने पनि अब यो निर्णयसँगै उहाँको त्यो पार्टी सदस्यता पनि खारेज भएको भन्ने कुरा आयो। यी यावत विषयहरू छ, कसरी हेर्नु भएको छ अधिवक्ताजी यी विषयहरूलाई?
अहिलेको नेपालको राजनीति चाहिँ दुईटा पोलारमा ध्रुवीकरण भइरहेछ, दुई ध्रुवमा होइन, यसको पोलराइजेसन भइरहेछ।
ए दुई ध्रुवमा हो हो, ध्रुवीकृत भइरहेछ।
यतातिर नयाँ शक्तिको उदय सँगसँगै रवि लामिछानेको नेतृत्वमा, रासोपाको नेतृत्वमा, रासोपा मात्रै होइन, अब नयाँ शक्तिहरू करिब करिब एक ढिक्का हुनुपर्छ र पुरानो शक्ति विरुद्ध चाहिँ गोलबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा हर्क, रवि, बालेन, इभन चाहिँ रेशम चौधरी र सीके राउत लगायतको चाहिँ यो नयाँ शक्ति, नयाँ तबका, नयाँ युवा, नयाँ विचार बोकेर आउने राजनीतिक शक्ति जसले चाहिँ सुन्नु न हो त।
हो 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 हो। होइन, रविको पक्षमा हस्ताक्षरै गर्नुभयो सीके राउतले, जसो जनमत पार्टीको अध्यक्ष समेत हुनु, पूर्व प्रधानमन्त्रीले
अब तपाईँ यहाँ हेर्नुहोस् न, काङ्ग्रेस सुन्नु, यहाँभन्दा अगाडि काङ्ग्रेस एमालेको भोट कति 25-30 लाख होला होइन, 26-27 लाख होइन, 27 लाख त हस्ताक्षर गरे।
हो 25 27 26 लाख 27 लाख हो हो। ए गरिसके
रवि लामिछानेको लागि 27 लाख मान्छे रवि पार्टी कार्यालयदेखि लिएर बुथ बुथमा गएर चाहिँ सिग्नेचर गरिसके।
हो
तर 27 लाख मात्रै होइन नि, हेर्नुहोस्, वान बाई चाहिँ एउटा व्यक्तिको चाहिँ पछाडि त्यहाँ दुई चारजना त अरू पनि हुन्छन् नि।
हो हो, परिवारमा हेर्नुहोस् है,
27 दुना 54, ल एकजना सिग्नेचरकर्ताले एकजना मात्रै साथमा लिएर भोट हाल्यो भने 27 दुना 54 हजार होइन।
ल्यायो भने पनि 54 भयो।
सुन्नु न, यहाँ त रासोपाले अब भन्न थाले त, अब रासोपा रवि लामिछाने मात्रै होइन, बालेन हर्क पनि एक ठाउँमा आइदिने हो भने, अझ सीके राउत र चाहिँ यो चाहिँ रेशम चौधरीहरू एक ढिक्का हुने हो भने नयाँ शक्ति यहाँ त दुई तिहाई ल्याउने सम्भावना भयो।
हो होइन, विद्या भण्डारी पनि बालेनलाई भेट्नुभयो हेर्नुहोस् त अहिले।
अब सुन्नुहोस् अर्कोतिर, अब यसले चाहिँ अलिकति डेमोक्रेटिक धार, अलि चाहिँ यो चाहिँ समाजवादी धार, अलिकति प्रजातान्त्रिक धारको नेतृत्व गर्छ मिडल इस्ट वेमा होइन।
हो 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 हो
अब अर्कोतिर नेपालमा फेरि कम्युनिस्टहरूको पनि भोटर छ है।
हो
नेपालको राजनीतिमा कम्युनिस्टहरू चाहिँ यो तितर बितर टुक्रा टुक्रा भएर विभाजन भएर मात्रै कम्युनिस्टहरू अगाडि नबढेका हुन्। नेकपा एमाले र माओवादी एक ठाउँमा बसेर नेकपा बनाउँदाखेरि त झन्डै झन्डै कम्फर्टेबल मत ल्याएको थियो,
हो होइन, दुई तिहाई पुग्नु लागेको थियो हेर्नुहोस् त, माओवादी र एमाले।
बहुमत भनौँ न एकल।
हो बहुमत, स्पष्ट बहुमत।
अब यहाँ नेपालको राजनीतिमा कम्युनिस्ट सिद्धान्त, विचार र कम्युनिस्ट पार्टी बचाउने हो र कम्युनिस्टको भोट बचाउने हो भने अब त्यो कम्युनिस्टहरू चाहिँ सारा विद्या भण्डारी भनेको एमालेको नेताको रूपमा मात्रै नहेरौँ न,
हो हो, हिजो राष्ट्रपति भइसकेको मान्छे हो, साझा व्यक्तित्व हो उहाँ।
हो उनको त्यो यो बाध्यात्मक अवस्था हो नि त।
हो
अब केपी ओलीले कम्युनिस्टलाई लगेर टुकुचोमा लगेर सेलाउने भए होइन, केपी ओलीको शैलीमा एमालेलाई छोडिदिने हो भने त यिनले त्यो माओवादीको भन्दा पनि सानो पार्टी बन्ने स्थिति देखा पर्यो।
ए भड्खालमा पाए उनले। ए अब त्यस्तै हालत हुनु छ। अब
सुन यो हो, सुन न
भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार मुख हेर्दिनँ भन्नुहुन्छ, तर मन्त्री परिषद त भ्रष्टाचारै भ्रष्टाचारी जस्तो अडियो काण्ड, घुसडिलको अडियो काण्ड बाहिर
हो, अब बुझ्नुभयो नि केपी ओली को रहेछन् भन्दाखेरि हिजो त 14 वर्ष जेल 8 कक्षा फेल भन्थे, टुखान टुक्का हान्थे, ढाँटे छले होइन, झुटको राजनीति गरे, एकचोटि जनतालाई झुक्क्याए।
हो हो
केपी ओलीबाट कम्युनिस्ट पार्टी मात्रै होइन, केपी ओली कम्युनिस्टै होइनन्। केपी ओली पहिला 3 तह अदालतले अपराधी साबित गरेर 14 वर्ष जेल काटेर आएको होइन अपराधी आज नेपालको प्रधानमन्त्रीको रूपमा त्यो अनुहार हेर्नु पर्दा हेर्नुहोस्, म हेर्नुहोस् केपी ओलीको तस्बिर चाहिँ टेलिभिजनमा आएपछि त्यो च्यानल चेन्ज गरिहाल्छु।
हो ए बन्दै गर्नु
म टेलिभिजनमा पनि यता 8 कक्षा फेल, 14 वर्ष जेल, ढाँट्ने, छल्ने, झुटमाथि झुट, उखान टुक्का हान्ने होइन, अनि कम्युनिस्ट भन्ने, कम्युनिस्टको खोल ओढ्ने, बाघको के अरे चाहिँ बाघको खोल ओढ्दैमा स्याल बाघ त हुँदैन, यी त अपराधी, गोल घरमा बसेर आएको अपराधी हुन् नि त।
छल कपटको खेल, छल कपटको खेल होइन। हो हो
यस्तोको हातमा अनि यिनले कसको नेतृत्व गरिरहेछन्? यो सरकारै भनौँ न, अहिलेको गठबन्धन काङ्ग्रेस एमाले, काङ्ग्रेस एमालेको सरकार हिजो रातारात गत वर्ष एक वर्ष अगाडि जब काण्डहरूको फाइल खोल्न थाल्यो नि, गिरिबन्धुको फाइल, टिकापुरको फाइल होइन, ललिता निवास होइन, बाल मन्दिर होइन, सबै फाइल खुल्न थालेपछि भुटानी शरणार्थी हेर्नुहोस् होइन, सबै खुल्न थालेपछि रातारात कुलमान घिसिङले बिजुलीको बिल तिर भनेर व्यापारीहरूलाई भन्दा साथ त्यही व्यापारी, त्यही 2 नम्बर व्यापारी, तस्कर, माफिया, काण्डका नाइकेहरूले रातारात 12 बजे राति चाहिँ फेरबदल।
हजुर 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 हो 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 सरकार ढल्यो होइन। हो ए
अनि यो सरकारले, तस्करले बनाइदिएको सरकार, माफियाले बनाइदिएको सरकार, 2 नम्बरी चाहिँ घुसियाहरूले बनाएको सरकार, काण्डहरूको काण्डै काण्डको छोपछाप ढाकछोप गर्नलाई बनेको सरकारले आज सरकार कसको भन्दा जनताको सरकार भन्न पाइएछ? आज कसको लागि चाहिँ यो सरकार हो भन्दा तस्करहरू खुसी छन्, भ्रष्टहरू खुसी छन्, माफियाहरू खुसी छन्, काण्डका नायकीहरू खुसी छन्।
होइन, हेर्नुहोस् त अहिले हो, तर भ्रष्टाचार गर्दैन, भ्रष्टाचार मुख पनि हेरिदिनुहुन्छ भन्नुहुन्छ प्रधानमन्त्री। हेर्नु त अहिले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको विषयमा अहिले अस्ति भर्खर राजीनामा दिनुभयो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता। हेर्नु त 78 लाख घटी घुस डिल गरेको अडियो काण्ड बाहिर बिचौलिया सुजन लामा, अहिले नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ त त्यहाँ पैसा नै बोकेर भरिया भनेर गएको कुरा आयो। अहिले त उहाँले राजीनामा दिइसक्नु भएको छ। रञ्जिता श्रेष्ठको चाहिँ अब अख्तियारमा मङ्गलबार बयान भयो भन्ने कुरा आयो। उहाँहरूले बोलेको कुरा भोइस विधि विज्ञान प्रयोगशाला फरेन्सिक ल्याब टेस्ट भन्छ के अरे, त्योबाट पनि पुष्टि भयो। हेर्नुहोस् त यस्ता मन्त्रीहरू छन्।
यसरी बुझ्नु हो। त्यही भएर त मैले भने नि, सुन्नु न, अनि माफिया तस्कर काण्डका नायकीहरूले नायकी बना को सरकार यही भ्रष्टाचारलाई संस्थागत गर्नलाई, फेरि एमाले भनेको त भ्रष्टाचारको संस्थागत भ्रष्टाचार गर्ने पार्टी हो।
राजकुमार गुप्ताको अडियो आयो, हेर्नुहोस् त। भूमि आयोगमा अध्यक्ष बनाउनले यत्रो डिल हुने, मालपोत कार्यालयको सरुवा रोक्ने यत्रो डिल हुने। ए संस्थागत गर्ने नै पार्टी हो यो।
देख्नु भएन, एउटा चाहिँ मुद्दा परिरहेको राज्यलाई ट्याक्स नतिर्ने, उहाँ चाहिँ मिनबहादुर गुरुङसँग 11 रोपनी कि 13 रोपनी जग्गा चाहिँ दान बापत घुस, घुस बापत दान भनेर पार्टीले लिएको होइन।
हो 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 हो।
एउटा मुद्दा मामला चलाएर त्यही केपी ओलीको महाधिवक्ताले मुद्दा लड्न जाने होला नि त मिनबहादुर गुरुङको विरुद्ध, त्यही सरकारले हो नि त मुद्दा चलाएको।
अनि हेर्नुहोस् त यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिधै हुने भयो।
सुन, सरकारले जसको विरुद्ध मुद्दा लडिरहेछ,
हो हो
जसको विरुद्ध सरकारले मुद्दा चलाइरहेछ, जसको विरुद्ध केपी ओलीको महाधिवक्ता मुद्दा लड्न जान्छ विपक्षीबाट, त्यहीबाट सरकार सुन्न, दलको पार्टी
हो त्यसैबाट सरकार नेतृत्व गरेको दलले लाभ लिइरहेको पार्टी अध्यक्षबाट, अध्यक्ष हो
अध्यक्षले त्यो पदमा बसेर लिनु भनेको तपाईँको 13 रोपनी जग्गा 11 रोपनी जग्गाको कुरा होइन। केपी ओलीले प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि यी बिचौलियाहरूले ल्याएको माला खादा फुलको गुच्छा पनि लिन मिल्दैन।
हो। तर दान जग्गा नै दान हेर्नुहोस् त।
एउटा सुन्नु न, एक बोतल रक्सी र चाहिँ एउटा चक्लेट लिए भने पनि त्यो घुस हो।
तर त्यो विरुद्ध सर्वोच्च रिट पर्दा खारेजै गरिदियो अब सर्वोच्चले।
अब ए बाबा, न्यायपालिका, कार्यपालिका, प्रहरी, प्रशासन, अख्तियार, सम्पत्ति शुद्धि सबै कसको मातहतमा छ? त्यहाँ नियुक्ति कसले गर्छ? यही सरकारले।
हो ए
तपाईँले देख्नुभयो अदालतमा त तपाईँको काङ्ग्रेसको तर्फबाट फलानो फलानो, एमालेको तर्फबाट फलानो।
काङ्ग्रेस कोटा एमाले कोटा भन्दै जान्छ
सुन्नु न, काङ्ग्रेस एमालेको भर्ती केन्द्र बनाएनन्, राष्ट्र बैङ्कलाई के बनाए?
जो
काङ्ग्रेसको नेता के अरे कार्यकर्ता नियुक्ति गर्ने ठाउँ।
हो हो
भूमि आयोग भन्यो त्यो जुनसुकै ठाउँमा त यिनीहरूले चाहिँ राजनीतिक हस्तक्षेप छ।
ए त्यसकै बराबर।
त्यसकै परिणाम चरम दुरुपयोग र अनि अख्तियारले कारबाही गरेन।
ए
सुन्नु न, यहाँ सुन्नु न,
24 जनालाई जिउँदै इट्टा भट्टामा जल्ने मान्छे भनेर त्यत्रो चर्चा भयो, उनीलाई सफाइदियो उच्च अदालतले।
केपी ओली बाहेक सुन्नु न, केपी ओली बाहेक अरूले यो काम गरेको भए हिजो अख्तियारले हेर्थ्यो होला नि त। अख्तियारमा नियुक्ति कसले गर्दो रहेछ? यही काङ्ग्रेस एमाले, यिनकै सिफारिस।
हो हो
हुँदा हुँदा सर्वोच्च अदालतका न्यायाधीश पनि यी पार्टीले नियुक्ति गर्न थाले। अनि पार्टी कार्यालयमा लगेर शपथ लाइन लागेर एमालेको पहिला चाहिँ बल्खुमा गएर शपथ लिने न्यायाधीशहरू पनि अहिले कार्यरत छन्।
म त्यही भएर रासोमा यो आकर्षण बढायो हो त। हेर्नुहोस् त 27 लाखको हस्ताक्षर भने सानो होइन नि।
यो रासोपा सुन,
हेर्नुहोस् त पूर्व न्यायाधीशहरू, पूर्व प्रदेश न्यायाधिवक्ताहरू गएको छ, सेनाका जनरल कर्नलहरू गएका छन्, कलाकारहरू गएका छन्, पत्रकारहरू गएका छन्, अभिनेत्री नि गए।
बाँकी को छ? यही काङ्ग्रेस एमा
जस्तो काङ्ग्रेस संस्थापक नेता बीपी कोइरालाको नातिनी प्रकाश कोइरालाको छोरी मनिषा कोइराला बलिउड अभिनेत्री पनि गइन्। हेर्नुहोस् त भारत त त्यत्रो तहल्का मचाएको मान्छे पनि अहिले ओहो रविमाथि अन्याय भयो भने, रविमाथि राजनीतिक प्रतिशोध साधियो भन्दै गए। यो के भइरहेको छ? यो यस्तै कारणले हो।
सुन्नु न, अरू त गए गए, कलाकार गए, खेलाडी गए, पूर्व सर्वोच्चका न्यायाधीश गए, होइन, खेलाडी गए, सबै गए।
हो हो
त्यो मात्रै होइन, काङ्ग्रेसबाट उम्मेदवार भएका संसदीय निर्वाचनको, सङ्घीय निर्वाचनको एमालेका उम्मेदवारी रहेका, काङ्ग्रेस र एमालेका उम्मेदवार भएका है संसदको, हिजो जितेको भए त तिनीहरू नै संसदमा हुन्थे नि।
कलाकार गए। हो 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 हो
ती व्यक्ति, ती मात्रै होइन, क्रियाशील सदस्यता भएका, आजीवन काङ्ग्रेस अथवा एमालेमा भोट हाल्ने, जिन्दगीभर काङ्ग्रेस भनेर चाहिँ बिताएका व्यक्तिहरू, जिन्दगीभर एमाले भनेर बसेकाहरू भट्टाभट त्यहाँ गएर चाहिँ आफ्नो चाहिँ सदस्यता च्यात्दै, आफ्नो सक्रिय सदस्यता च्यात्दै, आफ्नो सङ्गठित सदस्यता च्यात्दै, आफ्नो उम्मेदवारी दिएको चाहिँ पत्र देखाउँदै त्यहाँ चाहिँ सिग्नेचर मात्रै होइन, काङ्ग्रेसै छाडिदिउँ, एमाले छाड, लड्को छ त,
हो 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 हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि जानु हो।
लड्को छ त। तपाईँ लगभग तपाईँले हेर्नु हो भने यो अभियान अबको एक महिनामा करिब करिब 50 लाख पुग्ने देखिन्छ।
ए 50 लाख हस्ताक्षर हुन्छ भनेपछि अब मुलुकको सबैभन्दा ठुलो पार्टी, सम्भवतः बहुमती ल्याउने पार्टी अब रासोपा हो हेर्दाखेरि
50 लाख। सुन्नु सुन्नु, रासोपाले जहाँ उम्मेदवारी दिन्छ त्यहाँ जित्छ क्या। अब एउटै सुन्नु, एउटै विचार गर्नुहोस् है तपाईँले।
होइन? अब कार्तिक 17 गते रूपन्देहीमा उम्मेदवार हुँदैछ र अब सार्वजनिक रूपमा आह्वान गरेको छ उम्मेदवारको लागि रासोपाले।
रासोपा अहिले दुई धारे तरबारमा हिँडिरहेछ, या गर या मर, गर या मरको।
ए या म ए गर या मरको
यदि रासोपा अथवा यदि रवि लामिछानेको नेतृत्वको रासोपा नयाँ शक्तिको नेतृत्व गर्न सफल भयो भने यसले देश हाँक्यो, खायो देश।
हो खायो होइन। अहिले संसदमा पनि बुलन्द आवाज उठाइरहेको छ भिजिट भिसा प्रकरणदेखि अरू अरू।
देशमा सुन्नु न, यो देशमा खायो, एकचोटि देशमा चाहिँ आमूल परिवर्तनको लहर आउँछ।
हो
यदि रासोपाले पनि फेरि नयाँ आयो, दम्ब र घमण्ड देखाएर मात्रै हुँदैन। सुन्नु है त, सुन्नु न, अब फेरि इलामको चुनावको म स्मरण गराउन चाहन्छु है रासोपालाई।
खुट्टा कमायो भने हो हो
सुन्नु, रवि लामिछाने रासोपाका साथीहरूलाई, इलाममा जस्तै नयाँले नयाँ आइरन कट आइरन भन्छ नि त, नयाँ नयाँ बीच प्रतिस्पर्धा गर्ने, नयाँ नयाँ नमिल्ने।
हो हो
इलामको चुनावमा के भयो? रासोपाले राम्रो मत ल्यायो, झन्डै झन्डै जित्ने मत ल्यायो।
हो हो
उता चाहिँ हर्क साम्पाङले एउटा उम्मेदवार उठाएको थियो, मुढा चिन्ह होइन, उसको पनि झन्डै झन्डै चिन्ह ल्यायो।
हो पहिचानवादी नेता डकेन्द्रको पनि राम्रै आयो, डकेन्द्र थेगिम।
जित्यो कसले? कसको पल्लाबारी भयो? भाइ फुटे गोबर लुटे।
ए भाइ भाइ
नयाँ नयाँ चाहिँ फुटेर जाँदाखेरि के भयो?
अरूलाई फाइदा, पुरानै पार्टीलाई
एमालेको एउटा भर्खरको युवा केटाकेटी नभन्नु अथवा उमेरले हेर्यो भने सबैभन्दा एमालेको त कान्छै सांसद होला, केटाकेटी भनौँ न, मेरो त छोरा पुस्ताको, अझ हामी त अहिलेका केपी ओलीको नाति पुस्ताको मान्छे पो उम्मेदवार खोजिरहेछौँ नि त।
हो सुवाङ नेमाङले जिते। ओहो
देशले त केपी ओली जस्तो, शेरबहादुर जस्तो पुरानो पुस्ता खोजेर रहन्छ नि त।
होइन, एमालेमा हेर्नु त अहिले म विकल्प, अहिले मेरो विकल्प छैन भनेर अब आगामी महाधिवेशनमा पनि 11औँ महाधिवेशन, अब एमालेको राष्ट्रिय महाधिवेशन 11औँ महाधिवेशन 10औँ महाधिवेशन भइसकेको छ। अब मै विकल्प, मेरो विकल्प छैन भनेर उनी नै लड्ने भनेर विद्या भण्डारी बाटो रोके। अब के एमाले समाप्तितिर जाने हो, के का लागि केपी ओली दोहोरिने अब भनेर कार्यकर्तालाई उठाइरहेको प्रश्न छ भन्ने कुरा आएको छ।
सुन्नु, एउटा गम्भीर मोडमा छ नेपालको कम्युनिस्ट राजनीति है।
हो
कम्युनिस्ट राजनीति गम्भीर मोडमा किन छ भने हिजोको इतिहासलाई हेर्दै नेकपाको इतिहासलाई हेर्ने हो भने पनि आज जति पनि कम्युनिस्ट विग्रह र विखण्डन भइरहेछन् केपी ओली यसको कारक हो। हेर्नु है त, माधव नेपाल एमाले छाडेर बाहिरिए, कसको कारण?
हो हो केपी ओली
कारक को? केपी ओली। झलनाथ खनाल बाहिरिएका छन्, त्यसको कारक को?
हो
केपी ओली होइन।
हो घनश्याम भूषाल डाक्टर भीमरावलहरू
घनश्याम भूषाल, डाक्टर भीमराव, एउटा डाक्टर त थियो एमालेमा उपाध्यक्ष, 8 कक्षा फेल, 14 वर्ष जेल, अनि कोही एसएलसी फेल, अर्थमन्त्री एसएलसी, 10 कक्षा पास, शिक्षा मन्त्री शैक्षिक योग्यतै छैन, उहाँ एमफिल गर्दै गरेको विद्या भट्टराईलाई हटाएर फेरि आफू जस्तै एसएलसी चारचोटिमा चाहिँ बल्ल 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 एसएलसी पास गरेको रघुजी पन्तलाई ल्याए शिक्षा मन्त्री।
हो शिक्षामा
केपी ओलीले त आफै जस्तै लठुवा क्या, आफै जस्तो लठुवा लठैत होइन, दम्ब र घमण्ड भएको, कहीँ भुत्ती भाङ केही पनि न शैक्षिक योग्यता, यस्तै यस्तैको जमात बटुलेर न यो ओली एन्ड कम्पनी चलाएको छ।
ए
अब यो ओली एन्ड कम्पनी कति दिन चल्छ?
के विद्यालय अब जन्छ त
ओली एन्ड कम्पनीको विघटन अपरिहार्य छ।
होइन, म पछाडि हट्दिनँ भनिसक्नु भएको छ विद्या भण्डारीले।
सुन्नु, अब सुन्नु सुन्नु, पछाडि हट्नु न अगाडि, अब पछाडि के हट्नु अगाडि, अब पछाडि सर्न नि नसक्ने भइसके, अगाडि हट्न नि नसक्ने।
होइन, विद्या भण्डारीले त्यस्तो गाह्रो भइसक्यो, अब अगाडि बढ्न सक्नु
अब सुन्नु न, यदि कल्पना गरौँ आज विद्या भण्डारीको नेतृत्वमा कम्युनिस्ट पार्टी अगाडि बढ्ने हो भने नेकपा एमाले त भइहाल्यो, एक ढिक्का हुन्छ।
हो
70% अहिले चाहिँ विद्या भण्डारीको पक्षमा छन्, 30% मात्रै केपी ओलीको। हिजो तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, हिजो एमाले फुट्दै गर्दाखेरि सूर्य चिन्हको डिक्लेरेसन नहुन्जेल केपी ओलीको पक्षमा 10% कार्यकर्ता मात्रै हुन्। जब सूर्य चिन्ह चाहिँ एमालेमा पर्ने भयो भनेपछि अब जता मल्को उतै ढल्को भनेको यी नेताहरूको प्रवृत्ति के हुँदो रहेछ भने जो सत्तामा जान्छ होइन, जसको चाहिँ पद पावर छ त्यसको।
हो पावर छ उसैको पक्ष होइन। अहिले पनि विद्या भण्डारी पक्षमा सुरुमा हेर्नु पोलिट ब्युरो सचिवालयमा लाग्ने
अझै सुन, 10 भाइले सुन, एमालेको 10 भाइले सुन, तपाईँलाई स्मरण के गरायो भने एमालेको 10 भाइहरू हिजो त्यत्रो एक्सर्साइज गरेर माधव नेपाललाई बोकेर हिँडेको, फेरि सत्तामा जान पायो भनेपछि यो योगेश भट्टराई लगायतका मान्छेहरू फर्केका होइन सर्लक्कै।
हो हो हो
अनि यही चाहिँ अहिलेको शिक्षा मन्त्री भन्ने त्यो के अरे के रघुजी पन्त चार होइन, उही 10 कक्षा चारचोटि चारचोटि नभए पनि ए शिक्षा मन्त्री कस्तो, सुन्नु न, शिक्षा मन्त्री कस्तोलाई बनाउने?
तिनचोटि एसएलसीमा फेल भएको हो, ए चारचोटि, ए जम्मा चारचोटि मात्रै हो, चारचोटि भन्दा बढी त होइन है।
नेपालको शिक्षा प्रणाली बिग्रेकै यस्तै लठाइतहरूले गर्दा हो नि। एउटा शिक्षा नीति बनाउन सक्ने, शिक्षा नीति बुझेको मान्छे, एउटा विज्ञ, एउटा प्राज्ञ मान्छेलाई बोलाउने होला नि त। शिक्षा जस्तो शिक्षा भनेको त देशको एक नम्बर चाहिँमा शिक्षा मन्त्रालयको शिक्षा नीतिको योगदान हुन्छ होला नि त। जनता शिक्षित भयो भने, शिक्षा निःशुल्क भयो भने, स्वास्थ्य निःशुल्क भयो भने, आत्मनिर्भर भयो भने, कृषिमा चाहिँ उन्नति गर्यो भने देश अगाडि बढ्ने होला नि त। अनि शिक्षा मन्त्री नै एउटा चाहिँ लठाइत, एउटा चाहिँ त्यस्तो मान्छेलाई राखिदिएर
होइन, माझ किराँतकी छोरी हो, म अगाडि बढ्छु, पछाडि हट्दिनँ, अब मसँग पनि ब्याकअप छ, केही समय पछाडि आफ्नो कुरा राख्छु भनेर विद्या भण्डारीले केपी ओलीलाई चुनौती दिनुभएको छ।
होइन। विद्या भन्ने अब यहाँ हेर्नुहोस् त, विद्या मैले अघि नै भने नेपालको अहिलेको राजनीति दुई ध्रुवमा होइन केन्द्रित भएको छ।
अब कसरी अगाडि बढ्नु होला? हो, खण्डीकृत छ, अब
यो पोलराइज ध्रुवीकृत भएको छ।
ध्रुवीकृत भएको छ। हो,
त्यो भनेको के हो भने कम्युनिस्टहरूको नेतृत्व विद्या भण्डारीले। अब विद्या भण्डारीको नेतृत्व सुन्नु न, विद्या भण्डारीले नेतृत्व गर्ने बित्तिकै हेर्नुहोस्,
विद्या भण्डारी साझा नेतृत्व हो,
उहाँले प्रचण्डजी पनि उहाँसँग चाहिँ एकता गरेर जान तयार छन्, उहाँको राम्रो सम्बन्ध छ, हिजो पनि सघाउ गरे हो होइन।
ए हो, बालेनलाई पनि भेट्नुभयो, बजेट आयो, हेर्नुहोस् त
बालेनलाई भेट्ने, बालेन विद्या भण्डारी त कुनै सुन, केपी ओलीले गरेको अवरोध त एक मिनटमा छुमन्तर फुकाइदिनु त, गाँठो फुकाइदिनु।
होइन भनेपछि विद्या भण्डारीले अब रविलाई पनि भेट्छन् होइन, रविलाई पनि भेट्न जाँदैछ भन्ने कुरा आयो हो, विद्या भण्डारीले भेट्छन्, हर्क साम्पाङलाई भेट्न जाला
अब सुन्नु, विद्या भण्डारी त होइन, विद्या भण्डारी त होइन, उहाँको दोस्रो तहको नेताहरूसँग चाहिँ भेट छलफल भइसकेको छ।
भन्नाले उहाँ चाहिँ सबैतिर नयाँहरूप्रति पनि उदार हुनुहुन्छ विद्या भण्डारी।
एकदमै नयाँ पनि आउनुपर्छ भन्ने उहाँको मान्यता हो होइन। अनि विद्या भण्डारीसँगै माधव नेपाली पनि सहकार्य गर्न तयार।
होइन, आजै मात्रै एउटा कार्यक्रममा उहाँले विद्या भण्डारीले के भन्नु, गणतन्त्र भने सीमित नेताहरूका लागि गणतन्त्र आएको राम्रो भएन भन्ने कुरा गर्नुभयो त।
सुन्नु न, हो उहाँले चाहिँ अब म माझ किराँतको छोरी हो, म अगाडि बढ्छु, केपी ओलीको नेतृत्वमा होइन कार्यकर्तालाई धम्काउन गर्न बन्द गर्नुहोस् भनेर त्यो त चुनौती दिएको, धम्की चुनौती जे सम्झिनु न, राजनीतिमा यो छ नि होइन।
हो, राष्ट्रपति सेवा सुविधा त्याग्नुभयो उहाँले, अहिले चुनौती दिनु हो, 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 चेतावनी दिनुभयो भनौँ न।
अनि अब हेर्नु त, भोलि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, घनश्याम भूषालहरू लगायतका नेताहरू चाहिँ कसैलाई पनि विद्या भण्डारीसँग काम गर्नलाई इभन चाहिँ भीमराव आएर चाहिँ काम गर्छन् नि।
ए सबै आउँछन् मान्छे, नयाँहरूलाई पनि सहज हुन्छ विद्या आउँदाखेरि।
विद्याको टिममा भीमराव अलरेडी विद्या भण्डारीको नेतृत्वमा सम्पूर्ण कम्युनिस्टहरूको चाहिँ गोलबद्ध हुँदैछन्।
हो, होइन, रवि लामिछाने पनि
एउटा सुन्नु, एउटा ध्रुवमा विद्या भण्डारीको नेतृत्वमा सम्पूर्ण कम्युनिस्टहरूको एकता, अर्कोतिर सीके राउत, रेशम चौधरी, बालेन, हर्क, गोपी हमालदेखि कुलमान घिसिङ, रविहरू नयाँ पुस्ताका अथवा नयाँ विचारका डेमोक्रेटिक धार भनौँ न,
हो, रवि हो, उनीहरूले पनि अर्को धार सम्हाल्छ, तर सम्बन्ध राम्रो बनाएर लान्छ।
डेमोक्रेटिक धारको नेतृत्व रवि लामिछानेले गर्छन्, रासोपाले गर्छ, त्यसमा सबैजना गोलबद्ध हुन्छन्।
हो, ए
कम्युनिस्ट विचारधाराको नेतृत्व विद्या भण्डारीले गर्छन्।
ए
यो चाहिँ अबको 84को यो सिनारियो हो क्या हो।
त्यो मिसन अगाडि बढ्छ अब
यो 84मा यो दुईवटा पार्टी प्रतिस्पर्धी पार्टी हुन्छ। अनि सुन्नु, यसमा के हुन्छ भन्दा प्रतिस्पर्धा के को लागि हुन्छ भन्दाखेरि देश विकासको लागि, सुशासन।
होइन यो हो हो
अहिलेको जस्तो जब चाहिँ केपी ओली र चाहिँ प्रचण्ड, केपी ओलीले सेरे प्रचण्डलाई बिदाबादी गरिदिएपछि अब देश त अर्को पुस्तामा गयो, नयाँ विचारमा गयो
होइन, यो सरकार त फेरि ढल्न लाग्यो भन्ने कुरा नै आएको छ। के चाहिँ यो ढल्छ? अब शेखर कोइराला अथवा सात भाइले चाहिँ ओहो यो सरकार एकलौटी ढङ्गले चल्यो, केपी ओलीले हामीले भने मानेन, काङ्ग्रेस त यो सरकारमा छ कि छैन त्यो अनुभूति नै भएन भनेर काङ्ग्रेसका दोस्रा पुस्ता तहका नेताहरूले सभापतिले देउबालाई भेटेर गुनासो गरे भन्ने कुरा आयो, सात भाइ जम्मा भयो भन्ने कुरा आयो।
होइन। अब यो सरकार नढाल्ने हो भने काङ्ग्रेसमा पनि कार्यकर्ता विहीन हुने भए, रित्तो हुने भयो, सबै त हस्ताक्षर गरेर गइसके त काङ्ग्रेसका नेता कार्यकर्ता होइन, सङ्गठित कार्यकर्ता।
ए ए ए ए काङ्ग्रेस एमाले कार्यकर्ता रित्तिँदै छ अब अहिले तीव्र गति।
सुन्नु न, एमाले पनि रित्तो हुने। अब पार्टी जोगाउन पनि काङ्ग्रेस र एमाले दुईटा पार्टी जोगाउनको लागि पनि
यो सरकार
अब चाहिँ त्यसको दोस्रो तह अर्कोले आम कार्यकर्ताले चाहिँ
भने चाहिँ यो केपी ओलीले छाड्नुपर्छ, यो सरकार ढल्छ अब।
केपी ओली पनि ढल्छन्, के सरकार मात्रै होइन, केपी ओली पनि ढल्छन्, केपी ओलीको सरकार पनि ढल्छ, शेरबहादुर देउवा पनि ढल्छन् होइन, ढल्छन्।
ए केपी ओली नै ढल्छ नेतृत्वबाट हो।
अनि प्रचण्ड सायद चाहिँ अब सन्यास लिने कुरा पनि चलिरहेछ होइन, सन्यास लिन्छन्, हिँड्छन्, उनको पनि औचित्य छैन।
ए प्रचण्डले पनि मान्छे अर्को नेता आउँछ अब, त्यो भनेको सम्भावित रूपमा विद्या भण्डारी।
अर्को पुस्ता आउँछ भने नयाँ पुस्ता, नयाँ विचार, नयाँ पार्टी आउँछ त। विद्या भण्डारीले कम्युनिस्टको नेतृत्व गर्छिन्, सारा कम्युनिस्टहरू विद्याको नेतृत्वमा गोलबद्ध भइसकेका छन्, त्यो सहमति भइसक्यो एक किसिमको।
हो, प्रजातान्त्रिक धारको नेतृत्व रविले गर्छ त्यसो भए।
प्रजा डेमोक्रेटिक धारको नेतृत्व रासोपाले गर्छ।
होइन, रवि अनि जेलमा छन्, कसरी नेतृत्व गर्छन् त? कहिले छुट्छन् रवि?
बाबा, नेसनल मण्डेला कहाँ थिए? जेलभित्रै थिए, जेलभित्रै बसेर अनि
27 वर्ष जेल बसे विश्वकै सबैभन्दा धेरै राजनीतिक जेल जीवन
हो रवि लामिछानेले त जति धेरै अहिले चाहिँ यो सरकारले राजनीतिक प्रतिशोध गर्न भित्र राख्छ नि, त्यति नै धेरै चाहिँ काङ्ग्रेस र एमालेको क्षति हुन्छ।
राष्ट्रमा मत बढ्छ, ए क्षति हुन्छ, घाटा लाग्छ यिनीहरूलाई,
घाटा होइन सिद्धिन्छन्। अब के को घाटा?
होइन, कहिले छुट्छन् के अधिवक्ताज्यू?
काङ्ग्रेस सुन्नु, काङ्ग्रेस साफ एमाले पत्ता साफ हुन्छ भनेको दुइटै पत्ता साफ हुने भयो क्या।
रवि लामिछानेको तर्फबाट बहस गर्ने वकिल पनि हुनुहुन्छ।
काङ्ग्रेस पनि पत्ता साफ हुने भयो, एमाले पनि पत्ता साफ हुने भयो।
कहिले छुट्छन् रवि लामिछाने? ट्याक्कै भनिदिनुहोस्, कहिले छुट्छन् रवि लामिछाने?
यो सरकार पनि परिवर्तन हुन्छ, सरकार पनि परिवर्तन हुन्छ, सरकार पनि ढल्छ।
हजुर हो,
रवि लामिछाने नयाँ सरकार बन्नासाथ रवि लामिछाने बाहिर आउँछ,
त्यो पक्का हो? यो सरकारकै कारण थुनामा पऱ्यो त रवि लामिछाने?
राजनीतिक प्रतिशोधले भित्र नि, नत्र कुन कानुन कुन दफा कुन नियम कुन के केले के पनि त छेकेको छैन त। रवि लामिछाने मात्रै होइन नि, यो पुरानो सत्ताले त हिजो रेशम चौधरीलाई शहीद बनाएको होइन, पहिलो शहीद त रेशम चौधरी हो क्या।
सरकारमा
एउटा थारूको छोरो बिना घटनास्थलमै नभएको नगएको मान्छेलाई यो राज्यले त एउटा अपराधी भनेर चाहिँ साबित गरिदियो नि।
हो,
नेपालको पहिलो राज्य सत्ताको राजनीतिक प्रतिशोधको होइन, राजनीतिक चाहिँ हस्तक्षेपको पहिलो शिकार पहिलो शहीद भनेको रेशम चौधरी।
शिकार बने चाहिँ ए तर रेशम चौधरी पार्टी अहिले हेर्नु त श्रीमती नै ए अडियो काण्डमा मुछिया छन्, अनि के ब्यास लाग्दो भयो त अहिले त?
यो क्षयीकरण होइन, क्षयीकरण त्यो नहुने बेलामा मती बिग्रिन्छ नि त, मती बिग्रिएको।
ए क्षयीकरण हो, हो
वास्तवमा त रेशम चौधरीको पार्टी त सरकारमा सामेल हुने नै होइन, सरकारसँग सङ्गत गर्ने नै होइन, डिलमै गर्ने।
होइन, श्रीमान श्रीमतीको झगडा रमिता भइरहेछ त्यो पार्टीमा।
तर एउटा कुरो, सुन्नु एउटा कुरो, तर रञ्जिताको कुरा त र रेशम चौधरीको कुरा चाहिँ अलिक फरक धारका हुन् है।
हो
रञ्जिताको धेरैवटा विवाद आइसक्यो होइन, रेशम चौधरी सुन, तर रञ्जिताले गरेको कुरा चाहिँ सुन्नु न, सुन्नु, रञ्जिताले गरेको कुरा काम कारबाहीको चाहिँ फेरि रेशम चौधरीलाई दोष दिनुपर्छ भन्दैनौँ हामी, होइन, त्यो दिनु मिल्दैन।
हो, हेर्नु त, घुसडिल गरेको अडियो, पैसा बोक्ने जाने भरिया नै उहाँ, गाडी पठाइदिउँ भन्ने नै उहाँ रहेछ भन्ने कुरा आइरहेछ।
अपराध जसले गर्छ ऊ त्यसको दोषी हो, त्यो जिम्मेवार हुन्छ।
उही नै जिम्मेवार, उस त्यही जिम्मेवार हुन्छ
त्यस कारणले गर्दाखेरि अबको सिनारियो भनेको, अबको पाटो भनेको अब यो राजनीतिक प्रतिशोध, अब यो काले काले मिलेर खाउँ भाले भन्ने अब यो चाहिँ प्रवृत्ति कति दिन चल्ला भने
होइन? रवि लामिछाने प्रतिशोध भयो भन्ने आधारहरू चाहिँ के के हो अधिवक्ताज्यू? फेरि प्रश्न पारिदिनु।
ए आधार कारण यो धेरै भइसक्यो। रवि लामिछानेलाई उजुरी कसले गरे? रवि लामिछानेको लागि त उजुरी गर्ने हो भने त सहकारीहरूले उजुरी गर्नु पर्थ्यो होला नि।
होइन, अहिले त उजुरकर्ताहरूले नै होइन रवि लामिछाने विरुद्ध हाम्रो उजुर होइन भन्न थाले होइन?
सुन्नु, कहाँ हो त? उनीहरूले त सहकारीमा राखे फिर्ता ल्याऊ भनेको सहकारीलाई मुद्दा हाले हो त। अनि रवि लामिछानेले सहकारीबाट पैसा लग्या हुन् उसको कम्पनीले भने चाहिँ त्यो तत्त सहकारी संस्था उजुरकर्ता हुनु पर्दैन, त्यो हकदैयै नपुग्ने। अनि वर्षौँ पछिबाट हदम्यादै नभएको, हकदैया नभएको उजुर गर्न जसलाई सरोकार छ त्यसले उजुर गर्ने हो नि। मानौँ न तपाईँ हामीले पनि बैङ्कबाट ऋण लिन्छौँ, पैसा लगेर राख्छौँ होइन त। हाम्रो पैसा डुब्यो भने हामी बैङ्कलाई माग्न जान्छौँ कि बैङ्कबाट ऋण लिनेलाई माग्न जान्छौँ? बैङ्कलाई माग्छौँ नि होइन।
ब्याङ्कलै माग्छु नि।
अनि त्यस्तै हो, अब हाम्रो पैसा बैङ्कमा छ भने हामी बैङ्कलाई हाल्छौँ।
ब्याङ्क भने फेरि ब्याङ्कको अध्यक्ष म्यानेजरहरू त होला नि त।
अब बैङ्कले सुन, अब यसरी हेरौँ न, बैङ्कको पैसा कसैले लगेछ अरे, रवि लामिछानेले लगेछ नि बैङ्कको, त्यो त बैङ्कले उठाउने होला नि त,
हो ए तर रवि लामिछानेले खोज्दै जाने त होइन, ए त्यही भयो अहिले हुन चाहिँ
होइन? सुन्नु न, यो केही होइन, यो राजनीतिक प्रतिशोध, न्यायालयमा पनि, प्रहरीमा, प्रशासनमा राजनीतिक हस्तक्षेप त्यसको उपज हो। अब अख्तियारले पनि के खोज्ने, विपक्षी दलका नेता विपक्षीहरूको मात्रै खोतलेर बस्ने, सरकारको त खोतल्न सक्दैन।
होइन। भिजिट भिसा प्रकरण आउँदाखेरि रवि लामिछाने पनि हिजो भिजिट भिसा गएको थिए भन्ने प्रसङ्ग उठाउनु भयो कि अहिले हिजो त आफ्नो अपराध छोप्न भन्दैछन् कतिपयले।
ए बाबा, नेपालमा सुन्नु न, नेपालमा दुईटा कुराको सुन्नु, दुईटा कुराको भाष्य चाहिँ गलत भाष्य सिर्जना गर्यो।
गृहमन्त्री रमेश लेखकले संसदमा बोल्नुभयो क्या, भिजिट भिसा जानै नपाइने भन्ने त होइन होला।
एउटा कुरो सहकारी ठग भन्ने कुरा आयो, जनताको पैसा, बचतकर्ताको पैसा जुन सहकारी लगेर खान्छ सहकारी ठग त त्यो हो नि त, सहकारीका सञ्चालकहरू हुन् नि त सहकारी ठग त, तिनलाई चाहिँ नखोज्ने।
हो हो हो
त्यसै गरी यो भिजिट भिसा होइन क्या, त्यो अस्तिको काण्ड भनेको मानव तस्करी हो।
हो, भिजिट भिसाको नाममा रकम वसुली गर्ने, ठगी गर्ने
मानव भिसा सुन्नु सुन्नु, अस्तिको काण्ड भनेको त्यो भिजिट भिसाको नाम दुरुपयोग नगरौँ न।
होइन। तर रवि लामिछाने हिजो भिजिट भिसामा गएर अमेरिका गए, नागरिकता बनाए भन्ने कुरा उठाउनु भयो कि गृहमन्त्री रमेश लेखक?
सुन्नु, विदेश जाने मान्छे 40% मान्छे भिजिट भिसामा जाने हो।
हो हो हो,
सुन्नुहोस्, 40%। कोही घुम्न जान्छन्, कोही छोराछोरी भेट्न जान्छन्, कोही होइन बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न जान्छन्, कोही श्रीमान श्रीमती लिएर घुम्न जान्छन्।
तपाईँ हामी पनि भिजिट भिसामा चिन भारत जान पाउँछौँ नि होइन? पाउँदैनौँ।
भारत त त्यही पनि सीमा खुला, भारत त भिजिट भिसा पनि चाहिँदैन।
ए बाबा, तपाईँ विश्वका थुप्रै देश छन्, नेपाललाई भिसा पनि चाहिँदैन। सिङ्गापुर जानुहोस्, भिसै चाहिँदैन, त्यहीँ गएर छापाने हुन्छ। अरू थुप्रै देश त्यस्तोहरू छन्, सिधै गयो एयरपोर्टमा गयो हुन्छ।
हो होइन, तर रवि लामिछाने पनि भिजिट भिसा गए ना त्यहीँको नागरिकता बनायो भन्ने कुरा गृहमन्त्रीले किन उठाउनु भयो अहिले?
रवि लामिछानेको कुरा छोड्नु न, त्यो रमेश लेखकलाई छानबिन गर्नुहोस् कि उहाँ पनि कतिचोटि भिजिट भिसामा हिँड्नु गर्नुभयो होला, त्यो छानबिन गऱ्यो भने प्रश्न हुन्छ।
कहिले भयो अहिलेको कुरा?
कुनै पनि नेता भिजिट भिसामा विदेश भ्रमण नगरेका छँदै छैनन्।
भिजिट भिसा त अलग विषय, भिजिट भिसामा मानव तस्करी भयो भन्ने कुरा चाहिँ प्रबल हो नि।
अहिलेको कारण त के हो भने सुन्नु न, भिजिट भिसाको नाउँमा अहिले भएको काम त मानव तस्करी हो नि।
हो,
त्यो मानव तस्करीमा को जोडिया छ भन्दा एमालेको प्रदेशको कानुन मन्त्री जापानबाट फर्केर आए।
यो कुरा किन नबुझ्या? हो, तर मुद्दै चलेन उनलाई, मुद्दै चलेन, मुद्दै चलेन उनलाई।
मानव तस्करको मुद्दामा सरकार पक्ष, ए बाबा सरकार पक्षको भएपछि ओलीका मान्छेलाई कहाँ मुद्दा चल्छ?
ए
महेश बस्नेतलाई मुद्दा चल्दैन होइन, के अरे लीला बल्लभलाई नि मुद्दा चल्दैन होइन।
हो त्यो हो
त्यति मात्रै होइन, केपी ओलीको विरुद्ध मुद्दा चल्यो, त्यो 12-13 रोपनी खाँदाखेरि पार्टीको नाउँमा लिँदाखेरि दान बाबत घुसको मुद्दा चल्यो, अख्तियारले छानबिन गर्यो। यस्ता अख्तियार के गर्यो?
सर्वोच्चले रिट खारेज गरिदियो
गिरिबन्धुको खै फाइल अगाडि बढ्यो होइन, यहाँको बाल मन्दिरको खै कता हरायो?
होइन? माधव नेपाल फाइल अगाडि बढ्यो नि फेरि पतञ्जलीको। हो,
त्यो अब माधव नेपाल त अब समाजवादी खोलेर अर्को पार्टीमा गए अनि ओलीलाई रिस उठ्यो, उसले चलाइदियो।
ए त्यही भएर चल्यो,
यो त यस्तो क्या पिक एन्ड चुज भन्छ क्या, कसैलाई फुत्त छान्ने अनि त्यसलाई मात्रै ल्याएर मुद्दा चलाउने।
ए त्यही भयो।
यस्तो यो सुशासन भएको होइन, रुल अफ ल भएको देशमा, सुशासन भएको देशमा यस्तो हुँदैन। यो केवल हुन्छ यो ओलीको दम्ब घमण्डले अहिले नेपालमा ओली राज चलिरहेछ। कानुनको शासन होस् त, विधिको शासन होस् त, सुशासन कायम गर्नलाई रुल अफ ल बमोजिम चलाउँ त, यो काङ्ग्रेस एमालेका शीर्ष नेता कोही पनि बाँकी रहँदैन, कोही पनि। जब रवि लामिछाने आउट हुन्छ नि कारागारबाट, यो सत्ताको चाहिँ यो काङ्ग्रेस र एमालेको सरकार जब ढल्छ नि, रवि लामिछाने कारागारबाट आउट, अहिलेका चाहिँ काङ्ग्रेस एमालेको भ्रष्ट र काण्डका नायक जति सबै सिधै यिन हुन्छन्।
हो हो हो,
त्यही डरले अहिले काङ्ग्रेस एमालेको घाँटी जोडिया छ। काङ्ग्रेस एमाले सत्तामा टाँसिएको टाँसै गर्नु परेको के भने यदि हामी सत्ता छाड्यौँ भने हाम्रो बास गोलघरमा हुन्छ भन्ने कुरो काङ्ग्रेस एमालेको सबै नेताहरूलाई, यी काण्डका नायकहरूलाई, भ्रष्टहरूलाई, तस्करहरूलाई अनि यो दुई नम्बरी व्यापारीहरूलाई यो सरकार ढल्यो भने भोलिपल्टै यो विद्युतको बकौता तिर्न जानुपर्छ भन्ने डर छ, तस्करी गर्न पाइँदैन भन्ने डर छ, मान्छे बेच्न पाइँदैन।
ए ए ए ए ए त्यही भएर हाल्यो। ए
नेपालमा त के छ, सुन तस्करी भएन कि, खोला नाला बेचेनन् कि, नदी नाला बेचेनन् कि, कल कारखाना बेचेनन् कि, केही नलागेर नेपालीलाई अनागरिक बनाएर भुटानी शरणार्थी बनाएर बेचे होइन। अब हुँदा हुँदा मानव तस्करीको नाउँमा त्यत्रो एयरपोर्टबाट दैनिक 50 लाख चाहिँ असुल गरे भनेर कुरा त आइसक्यो। सुन तस्करी छुट्टै छ।
होइन, अस्ति प्रधानमन्त्री स्पेन भ्रमण जाँदा पनि त्यहाँ त्यसको कार्यक्रमको बहानामा पनि कतिपयले 15-20 लाख उठाएर
ए बाबा, स्वयं प्रधानमन्त्रीको अछुतो रहेनन्, केपी ओली कहाँ अछुतो छन्? यतिमा जोडिया छैनन् कि, यति काण्डमा, ओम्नी काण्डमा छैनन् कि?
हो गिरिबन्धुमा हो
कोरोना भएको बेलामा नेपालीहरू तडपी तडपी सुन्नु सुन्नु सास फेर्न नसकेर मरिरहेको बेलामा यी नालायक नेताहरू र यी पार्टीहरू, पुराना पार्टी पुराना नेता, यी सत्तामा बस्ने जुकाहरू चाहिँ भ्रष्टाचार गर्न चाहिँ चरम भ्रष्टाचार गरेर बसेका थिए।
स्वास्थ्य सामग्री हेर्नु त
हेर्नु त कतिसम्म चाहिँ यी चाहिँ नालायकहरू रहेछन्। जनता तडपी तडपी मर्दैछ, सरकार अक्सिजन कालोबजारी गर्दैछ, अत्यावश्यक पर्ने औषधि चाहिँ कालोबजारी गरिरहेछ। चाइनाबाट चाहिँ हेर्नुहोस् 40 पैसामा मास्क ल्याएको रहेछ, 46 पैसामा, नेपालमा 46 रुपियाँ, एउटा चाहिँ 50 पैसाको मास्कलाई 50 रुपियाँ समेत असुल्यो यो सरकारले। कोरोना कालमा जति चरम भ्रष्टाचार कहिल्यै भएन। नेपालमा नाकाबन्दी हुँदाखेरि 500 लिटरमा तेल बेच्ने यही काङ्ग्रेस एमालेको चाहिँ कार्यकर्ताहरू, तस्करहरू, माफियाहरू थिए नि त।
कति रुपियाँ लिटर भन्नुभयो?
500 रुपियाँ एक लिटरमा।
ए
केपी ओली यता सरकारको नेतृत्व गर्ने, राष्ट्रवादी गीत गाउने, उता कार्यकर्ताहरू बोर्डरमा, यिनका नेता कार्यकर्ता
हो, तेलको कालोबजारी गर्ने,
पेट्रोलको तेलको मात्रै होइन, तेल, ग्यास, अत्यावश्यक सबै कुरामा चाहिँ यतिसम्म नैतिकहीन।
पेट्रोलियम पदार्थको। भनेपछि यो एकदमै लुट धन्दा चलिरहेको छ वकिल साहब होइन अहिलेसम्म?
नेपालमा अहिले गणतन्त्र पनि छैन, लोकतन्त्र पनि छैन, प्रजातन्त्र पनि छैन, केवल ओलीको लुटतन्त्र छ, केपी ओली तन्त्र छ, पुरानो पार्टी काङ्ग्रेस र एमालेको गठबन्धन छ, ढाकछोपको राजनीति छ।
के त? ए
यिनीहरू त काण्डको ढाकछोप गर्न बनेको सरकारले त्यही काण्डको ढाकछोप गरेको छ, चरम भ्रष्टाचार छ। लुट्न सके पशुपति शर्माको जस्तो क्या, लुट्न सके लुट कान्छा नेपालमै छ छुट भने जस्तो। अब हाम्रो अन्तिम पटक यही हो।
ए
अब हामी सत्तामा, काङ्ग्रेसलाई पनि थाहा छ, एमालेलाई पनि थाहा छ, शेरबहादुर देउवालाई पनि थाहा छ, केपी ओलीलाई पनि थाहा छ। अब हामी सत्तामा आउने भनेको यो अन्तिम पटक हो, यो हाम्रो अन्तिम भोज हो। जति सकिन्छ उही पशुपति शर्माको जस्तो काले काले मिल्ने भाले खाने बालेनले नि भनेको थिए।
हो हो
त्यसकारण अब यो काङ्ग्रेस र एमालेलाई शेरबहादुर देउवा र ओलीले डुबाउँछन्। जोगाउने हो भने एमाले पनि नेतृत्वमा विद्या भण्डारीको अब चाहिँ अपरिहार्यता छ, कम्युनिस्टलाई जोगाउने हो भने अलिकति सैद्धान्तिक, अलिकति विचारधारा, अलिकति मदन भण्डारीको लिगेसी पनि बोकेको, लोभ लालच धेरै छैन, यिनलाई धेरै खाएर तस्करी गरेर केही गर्नु छैन होइन।
हो
बच्चा बच्चीहरू सेटल भइसके, छोरीहरू हुन् होइन,
हो हो
आमा चाहिँ अब चाहिँ होइन बुढी भइसक्नुभयो, उहाँले परिवारलाई आफ्ना सन्तानलाई सबै लुटेर राख्नुपर्छ भन्ने छ।
राष्ट्रपतिको रूपमा पाउने सेवा सुविधा त्यागिसक्नुभयो उहाँले।
ए बाबा ल, यी भिआइपीहरूले अनि केपी ओली शेरबहादुर देउवाले आफ्नो सुविधा त्याग हुन् त ल, सबै नेताहरूलाई यो च्यालेन्ज भयो।
हो
विद्या भण्डारीले जसरी सुख सुविधा सबै, अब सेक्युरिटी चाहिँ एउटा के भने एउटा पूर्व राष्ट्रपति उहाँको आवश्यक, त्यो राज्यले जबरजस्ती पनि त्यो व्यवस्था गर्छ, गर्नुपर्छ,
हो हो हो
त्यो पनि घटाइदिएमा आपत्ति छैन, आवश्यक अनुसार सक्नुहुन्छ होइन।
हो त्यो पनि उहाँले घटाउन सक्नुहुन्छ। हो
त्यो बाहेक राज्यको कुनै खाइ पाइ आएको, यिनीहरू त खाइ पाइ आएको हेर्नुहोस्, त्यो मन्त्रालयमा चाहिँ क्वार्टरमा बसेको सरसामानदेखि होइन केही पनि, एउटा चाहिँ क्वार्टरमा रहेको त्यो हेर्ने ऐना, ड्रेसिङ टेबल धरी लिएर घर घरमा पुर्याउँदा रहेछन् होइन।
ए
यिनीहरूले त मन्त्री क्वार्टरको लोटा, टोयलेटमा राख्ने लोटा समेत घर घरमा पुर्याएका छन्।
होइन, कुन मन्त्रीले अस्थायी साधनको समेत बिल पेस गरेको भन्ने कुरा आयो नि त सेवा सुविधामा कुन सांसद।
हो त सांसदहरूले चाहिँ परिवार नियोजनको त्यो पनि म सुन्नु, पुरुष सांसदले होइन, नेपाल कस्तो देश त, नेपालका पुरुष सांसदहरूले महिलाले खाने पिल्स हुन्छ नि,
हो यो तिल्सको पनि बिल बनाएर पेस गरेको।
बिल पेस गरे। अब पुरुषले त त्यो महिलाले खाने अस्थायी त्यो जन्मान्तरको अस्थायी चक्की त खाँदैनन् होला, उनको श्रीमतीले खायो होला होइन, कसैले खाएको थियो होला, त्यो बिल ल्याएर हालिदियो क्या, त्यो हालिदियो।
हो यस्ता छन् होइन। हो हो
लुटतन्त्र क्या, जति सक्ने लुट्ने।
होइन, तर त्यो पनि आवश्यकता त होला नि त वकिल साहब, होइन?
अनि पुरुष मन्त्रीले महिलाले खाने चाहिँ अस्थायी साधनको चक्की खान्छन् त, किन खान्छन् भन्नु त ल, कहीँ सुन्नु भएको छ त मैले?
हो यस्ता छन्, यति भन्नाले पायो भने यतिसम्म लोभ गर्छन् होइन, अलकत्रा पनि छाड्दैनन् भन्छ नि कतिपयले चाहिँ।
पाए भने यी सुन्नु, यो पुरानो नेता अहिले सत्तामा बस्नेहरू पाए भने देश बेचेर खाइदिन्छन्, यिनीहरूलाई देशको माया छैन, यिनीहरू त अपराधी।
आजीवन कसैलाई प्रधानमन्त्री बनाइदियो भन्यो भने देशै।
सुन्नु न, यी अहिलेका पहिला के गर्नुपर्छ भने काङ्ग्रेसमा होस् एमालेमा होस् चाहे राजसभामै होस्, अपराधी पृष्ठभूमिको हिजो अपराध गरेर आउनेहरू, हिजो मान्छे मार्नेहरू, हिजो मान्छे लुट्नेहरू, अनि हिजो ठगी धन्दामा लागेका, सहकारी ठगीमा लागेका, बैङ्क ठगीमा लागेका, एकचोटि अपराध गर्ने मान्छेले त फेरि गर्छ नि, त्यसलाई त लगेर कारागारमा राख्ने हो, फेरि लगेर सुधार गर्ने हो। फौजदारी अपराध गर्ने मान्छेलाई सङ्घ संस्था खोल्न पाइँदैन भन्छ, सुन्नु है त किन?
हजुर
फौजदारी अपराध गर्नेलाई चाहिँ सरकारी नियुक्ति दिन हुँदैन भन्छ, किन भन्नु त? अनि त्यही फौजदारी अपराध गरेर 14 वर्ष जेल बन्ने अपराधीलाई चाहिँ राजनीति चाहिँ गर्न दिने, नेता चाहिँ बनाउने, मुखिया चाहिँ त्यसलाई बनाउने, देशको अभिभावक बनाउने। त्यही भएर यो दश अगाडि कुनै पनि फौजदारी अपराध भएको, चाहे त्यसले मान्छे मारोस्, चाहे ठगी गरोस्, चाहे सहकारी ठगी गरोस्, चाहे बैङ्क ठगी गरोस् होइन, चाहे व्यक्तिलाई लुटोस् अथवा कसैले चाहिँ स्वास्नीलाई घरेलु हिंसा गरेको होस्, यस्ता अपराधी पृष्ठभूमि भएका व्यक्तिहरूलाई छानी छानी काङ्ग्रेसबाट, एमालेबाट, राजसभाबाट, सबै पार्टीबाट चाहिँ निष्कासन गर्नुपर्छ, तब न सुशासन हुन्छ, तब न त्यहाँ।
हजुर हजुर त्यो दिन आउँछ वकिल साहब त्यसो भए।
अब काङ्ग्रेस एमालेमा फिल्टर हुँदैछ, देख्नु भएन?
हो
काङ्ग्रेस एमालेमा नयाँ पुस्ताहरूले विद्रोह गर्दैछन्, त्यसकै स्वरूप चाहिँ रवि लामिछानेको टिममा हस्ताक्षर गर्न पुगेको छ।
हो
त्यो विद्रोहको सुरुवात चाहिँ काङ्ग्रेसको ठुलै तहबाट हुँदैछ, ठुलै तहमा काङ्ग्रेस अब सच्चा काङ्ग्रेसीहरूले, सच्चा डेमोक्रेटिकहरूले, पुरानो बीपी कोइरालाको लिगेसी बोक्ने काङ्ग्रेसहरूले माथिबाटै, तपाईँले केही दिनमा यसको सूचना पाउनुहुन्छ, माथिबाटै भनेपछि कुरो बुझ्नुहोस्, प्रधानमन्त्री बन्ने बनाउने हैसियतमा काङ्ग्रेसलाई अब देउवाको हातबाट, देउवा एन्ड कम्पनीबाट अपदस्थ गरेर काङ्ग्रेसले काङ्ग्रेस कब्जा, काङ्ग्रेसको नयाँ विचार, सच्चा काङ्ग्रेसीहरूले काङ्ग्रेसमै विद्रोह गर्दैछन्।
मान्छे काङ्ग्रेस र एमालेबाट विद्रोह गर्दै रविको सपोर्टमा पुग्दैछन् मान्छेहरू।
एमालेमा भुइँचालो जाँदैछ, भुइँचालो जाँदैछ छिट्टै। अब केपी ओलीको हातमा एमालेको कार्यकर्ता केपी ओलीले त
केपी ओलीको हातको पन्जामा अब एमाले रहँदैन।
कतिजना छन् भने गनेर यो 3 डिजिटमा 4 डिजिट पनि हुँदैन, 1000 पनि पुग्दैन, 100मा झर्छन्।
ए त्यस्तो अवस्था आउँछ अब,
हेर्नु न, 100जना होलान् आसेपासे चम्चेहरू, 100जना जति केपी ओलीको पछि सती जालान्।
हेर्दै जाउँ। यो सरकार पनि ढल्छ अब होइन छिट्टै।
यो सरकार ढल्नु त देशको समाजको काङ्ग्रेस एमालेकै हितको लागि अपरिहार्य भइसक्यो त, अरू पार्टीको लागि होइन।
ए ए
केपी ओलीको सरकार, केपी ओलीलाई सत्ताच्युत गर्नु, केपी ओलीलाई विदावादी गर्नु त अब
हितमा छ।
एमालेको कार्यकर्ताहरूले कोही हितमा भयो त? एमाले जोगाउने हो भने, एमाले जोगाउने हो भने सुन्नु, कम्युनिस्ट पार्टी बचाउने हो भने, नत्र भने कम्युनिस्ट यो एमाले त यो सिद्धाउने भयो केपी ओलीले त, उनको सनकले, उसको उखान टुक्काले, उसको घमण्ड अहङ्कारले।
त्यही भएर त विद्या भन्न थाले अहिले होइन, मदनको नीति विद्याको नेतृत्व भन्न थाले। घमण्ड अहङ्कार हो।
अहिले हेर्नु त जहाँ जहाँ केपी ओली, हिजो हेर्नु त केपी बा I love you भन्थे होइन देशभरि केपी एमालेको कार्यकर्ताहरू।
आज त सडकमा काठमाडौँ कब्जा गर्छु भन्छ, 1000 जना पनि जन्म हुँदैनन्।
आज काठमाडौँ कब्जा गर्न 1000जना जम्मा हुँदैनन्। अहिले जहाँ जहाँ केपी ओली जान्छन् त्यहाँ त्यहाँ केपी चोर देश के अरे देश छोड भनेर नारा लाग्छ।
मुर्दाबादको नारा लाग्छ।
त्यो कसले लगाएको छ भन्दा उनकै कार्यकर्ताले हो है। फेरि केपीलाई केपी ओलीकै कार्यकर्ताले मन पराउँदैनन्, केपी ओलीकै नै भीम रावललाई केपी ओली मन पर्ला, त्यो योगेश भट्टराईलाई मन परेको होला। एकजना मलाई चाहिँ एमालेको ठुलै नेता हुन्, उनले के भन्थ्यो भने अघि मैले भने जस्तै मलाई यो केपी ओलीको चाहिँ अनुहार हेर्नै मन लाग्दैन भन्थ्यो। ठुलै तहको नेता केपी ओलीको अनुहार हेर्न नचाहने चाहिँ अहिले नेपाली जनताले पनि त्यही भनेका छन्।
हो,
नेपाली जनता केपी ओली शेरबहादुर देउवाको अनुहार हेरेर वाक्क दिक्क भइसक्यो, यिनीहरूको अनुहार हेर्न चाहँदैनन्।
यिनीहरूकै व्यवहारले कामले गर्दाखेरि
कसको कारणले त? हिजो त्यही जनता हुन् केपी ओलीलाई हाई हाई भने, आज त्यसको उल्टो काम गरे नि। केपी ओलीले के गए, घर घरमा रेल लगे, रेल चलाइदिए पूर्व पश्चिम, ग्यासको पाइप लगाइदिए।
होइन। सम्झौता अस्ति कुस्मा स्टेसनको कुरा आएको थियो, कुस्मा स्टेसनको विषयमा अगाडि बढाएको छैन कामै भनेर लगाइदिए
अनि केपी ओलीले भनेको के गरे भनेको, केपी ओलीले भनेको एउटा किसानलाई मल दिन सकेका छैन, गाउँ गाउँमा कोल्ड स्टोर बनेको छैन, नेपाल खाद्यान्नमा आत्मनिर्भर छैन।
होइन। अरू त्यस
केपी ओली के भने पालिकै पछि भ्यू टावर बनाइदिए, त्यति होइन। केपी ओली भनेको जुन दिनसम्म एउटा तपाईँले चाहिँ एउटा हामीले आध्यात्मिक दृष्टिकोणले नि हेर्नु पर्दो रहेछ, थुप्रै ज्योतिषहरूले नि भने केपी ओली मान्छे नै के रहेछ भने अब एक त उनी पहिला चाहिँ 14 वर्ष जेल बसेर आएको, त्यो पनि मान्छे मारेर होइन, सुध्रिन्छन् कि भनेर मान्छेले हेरेको, एउटा अपराधी पृष्ठभूमिको मान्छेलाई ल्याएर देश चलाउन दिँदाखेरि के हुन्छ भन्नु न। एउटा पकेटमारलाई एउटा गाडीमा छिराइदिनुहोस् त, कहीँ न कहीँ त्यसले बिगो गर्छ भने पकेटमार पनि होइन, 14 वर्ष जेल बसेर आएको अपराधीलाई देशको ताला चाबी दिएपछि यो हालत भएको नेपाली जनताले दुःख पाउनुको कारणै त्यही हो।
अब त्यसरी सुध्रन्छ, समय आउँछ अब होइन छिट्टै।
अब त केपी सुन्नु न, सचेत होइन, अब यो 84 सालमा विद्याको नेतृत्वमा कम्युनिस्टहरू एक ध्रुवीकरण भएर चुनावमा आउँछन्, रवि लामिछानेको नेतृत्वमा सारा नयाँ शक्ति डेमोक्रेटिक शक्तिहरू एक हुन्छ।
युवाहरू सचेत हुन थालिसक्यो अब। राजसभाले बहुमत ल्याउँछ 84मा?
रासोपालाई दुईवटा कुरा छ, कम्युनिस्टहरू सुध्रिए भने सबै पार्टी भयो भने होइन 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 भयो भने प्रतिपक्षमा चाहिँ विद्या भण्डारीकै नेतृत्वमा कम्युनिस्टहरूकै हुन्छ।
गाह्रो छ।
कम्युनिस्टहरू भनेको सेकेन्ड हो क्या, यो विश्वमै कम्युनिस्टहरूको भनेको सेकेन्डरी हो क्या।
हो,
सत्ता पक्षले राम्रो काम गरेन भने विकल्पको रूपमा।
पाला हुने।
अब अहिले काङ्ग्रेसले राम्रोसँग सत्ता, डेमोक्रेटिक काङ्ग्रेस हो नि त, काङ्ग्रेसको नेतृत्वमा अहिले एक नम्बर पार्टी त काङ्ग्रेस होला नि त, उसले राम्रोसँग काम गरिदिएको भए अहिले कम्युनिस्टहरू चाहिँ को नेतृत्व हुन्थ्यो र?
हो, पालो आउँथ्यो र होइन।
आउँदैन थियो नि त।
हो, त्यही हो होइन।
डेमोक्रेटिक एक सुन, डेमोक्रेटिक एक नम्बर सुन्नु न, एउटा रासोपा रवि लामिछाने कि सच्चिनु पर्यो कि यो पनि सकिनु पर्यो?
राजसभाले त्यसो बहुमत ल्याउँछ। प्रश्न पार्नु, अब हामी अन्त्यमा छौँ।
किन भन्नु न, किन सच्चिनु पर्यो भन्दाखेरि इलामकै जस्तै नयाँ नयाँ भिड्न थाल्यो भने चाहिँ यी सकिए सकिए।
किन? ए हो,
रवि लामिछानेले एउटा उम्मेदवार उठाउने, हर्क साम्पाङको अर्को मुढा लिएर आउने, कुलमान घिसिङ अर्को आउने, होइन, त्यो हुनु हुँदैन।
अर्को स्वतन्त्र अर्कोमा यस्तो चाहिँ हुनु हुँदैन। युवाहरू मिल्नुपर्छ।
त्यो भयो भने नयाँ शक्ति सकियो, नयाँ शक्ति एक ढिक्का भए होइन, हर्क, बालेन, रवि, गोपी हमाल, कुलमान घिसिङ जस्ता नयाँ विचार र नयाँ युवाहरू चाहिँ एक ढिक्का भयो भनेदेखि पुरानो कम्तीमा काङ्ग्रेस एमालेको पत्ता साफ हुन्छ।
जित्यो त्यति चाहिँ हो।
कम्तीमा नयाँ शक्तिको उदय नै यो पुरानोको लागि विधावादीको लागि भएको हो नि त।
पुरानो सत्ताको विरुद्ध भएको भयो नि त।
होइन, रासपाले अब रूपन्देहीमा कस्तो उम्मेदवार उठाउनु पर्ला त? अहिले त स्वतन्त्र उम्मेदवारको लागि आह्वान गरेको छ रासपाले, अहिले अगाडि बढिरहेछ भन्नाले कार्तिक 17 गते त्यहाँ उपनिर्वाचन हुँदै त राप्रपाको नेता दीपक बोहरा, राप्रपाका सांसद दीपक बोहराको निधनपछि त्यहाँ निर्वाचन हुँदैछ, उपनिर्वाचन।
सर्वसम्मत सुन्नु हो, रासोपाले सुन त, रासोपाले पनि हर्क साम्पाङले पनि बालेनले पनि नयाँ पुस्ताले, सुन त, इलाममा गरेको गल्ती दोहोऱ्याउनु भने, यदि इलाममा गरेको गल्ती दोहोऱ्याउँछन् भने जनताले पनि फेरि चाहिँ नयाँ पनि भन्दैन नि त, अझ नयाँ खोज्ला नि त,
ए त्यहाँ सबैलाई मान्छे रवि बालेन सबै मिल्नु पर्यो, हर्क साम्पाङ सबै मिल्नु पर्यो।
होइन? त्यस कारणले गर्दाखेरि अब रासोपाले त खुल्ला गरिदियो त फ्लोर, सर्वसम्मत उम्मेद्वार जो भयो नि भयो, कुलमान घिसिङै, सुन्नु, कुलमान घिसिङै आयो नि भयो।
हो हो हो, ल आउनुहोस्, को को छ उम्मेदवारको लागि अगाडि बढ्ने? स्वतन्त्र उम्मेदवारको लागि उहाँहरूले उयो आह्वान गर्नुभएको छ।
सुन्नु न, अर्को चाहिँ पहिला चाहिँ प्रधानमन्त्रीसँगै भिडेको सागरको नि कुरा आइरहेछ, होइन?
हो सागर, हो सागर ढकालको
त्यो मात्रै होइन, अरू चाहिँ स्थानीय मान्छेहरूले पनि दावेदार, जसको पल्ला भारी हुन्छ, सबैले सर्वसम्मत उम्मेदवार आयो भने काङ्ग्रेस एमाले एकै ठाउँमा चाहिँ तालमेल गरेर चुनाव उठे पनि नयाँ शक्तिले चुनाव, नयाँ शक्तिको अगाडि, नयाँ विचारको अगाडि, सैद्धान्तिक राजनीतिको अगाडि यो हल्लाबात चल्दैन क्या।
त्यही नै हो होइन,
नयाँ विचार, नयाँ युवा, नयाँ शक्ति नै डिभाइड भएर गयो भने त फेरि इलाम हुने भयो,
अरूले नै फाइदा लुट्छन्,
भाइ फुटे गोबर लुटे, नयाँ फुटे पुरानोले जिते, नयाँ फुटे पुरानोले जिते।
गवार लुटे। हो हस्,
त्यसकारण 84 भनेको अब 84मा यो देशको नेतृत्व दुई ध्रुवमा जाँदैछ।
होइन सागर ढकाल चाहिँ कतिको उपयुक्त पात्र हो त रूपन्देहीका लागि? अब डडेलधुरामा लड्ने फेरि यता लड्ने जसै लडिरहने भनेर कतिपयले आलोचना
सागर कहाँ होइन, सागर ढकालले को उम्मेदवारी परिसकेका छैन नि, उनी पनि क्यान्डिडेट।
छैन, तर उहाँको पनि चर्चा भइरहेछ।
तपाईँले मान्नुहोस् न, रूपन्देहीको उम्मेदवार कस्तो हुने देखियो भन्दाखेरि पुरानोमा हेर्नुभयो भने कसैको छोरा कसैको नाति।